मलाई एक दुई शब्द राख्ने अवसर दिनुभएकोमा कार्यक्रम सञ्चालिका विमला श्रेष्ठ मिथेप्स्योलाई लेले ग्यासजे भन्न चाहन्छु। आज हामी पहिचानको लागि युवा भन्ने जुन मूल नारा, मूल उद्देश्य लिएर चाहिँ यसलाई यही नारालाई अङ्गीकार गरेर नेपाल आदिवासी जनजाति महासंघ इजरायलको 12औं वार्षिक उत्सव तथा साधारण सभा 2024 कार्यक्रमको आयोजना भइरहेको छ। यस कार्यक्रमको सभापतित्व गरिरहनुभएका हाम्रा आदरणीय सभापति श्री कुमार आङदम्बे अभि लिम्बूज्यू, साथै यसै कार्यक्रमकी प्रमुख अतिथि नेफिन इजरायलकी संरक्षक पेम्बा डोल्मा हेल्मुज्यू, साथै मैले हाम्रो धर्मगुरुलाई पनि देखेँ। जहाँसम्म लाग्छ धर्मगुरुज्यू चाहिँ इजरायलमा नयाँ नै हुनुहुन्छ जस्तो लाग्यो। उहाँको नाम सम्झिन नसके पनि हाम्रो धर्मगुरुज्यू, साथै आजको यो कार्यक्रम भव्यताको साथ यहाँसम्म हामीलाई यो मञ्चमा खडा गराउनको लागि यो संस्थालाई स्थापना गर्नुहुने संस्थापक महासचिव, साथै आजको यस कार्यक्रमका विशेष अतिथि सुन्दर सिंह लामा योन्जन तामाङज्यू र इजरायलमा स्थापित विभिन्न राजनीतिक सङ्घ संस्थाका अध्यक्षज्यूहरू र साथै विभिन्न सङ्घ संस्थाबाट अतिथिका रूपमा पाल्नुभएका सम्पूर्ण अतिथिज्यूहरू र यस नेफिन इजरायललाई एउटा हरेक कुरामा एउटा जराको रूपमा साथ दिनुहुने, महत्त्वपूर्ण साथ दिनुहुने राष्ट्रिय समुदायका सम्पूर्ण आदरणीय अध्यक्षज्यूहरू र आजको यस कार्यक्रमलाई भव्य रूपमा सफल पार्नको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने कार्यक्रम संयोजकज्यू र यस कार्यक्रमलाई देश तथा विदेशमा प्रचार प्रसारको माध्यमले एकदम सबैको घर दैलोमा पुर्याउनु हुने हाम्रो मिडिया कर्मीज्यूहरू र आज यहाँ उपस्थित हुनुभएका विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू र सम्पूर्ण पछाडिसम्म बस्नुहुने हाम्रो आदरणीय दिदीबहिनी र दाजुभाइहरू, यहाँहरू सबैजनालाई म निर्मला गुरुङको तर्फबाट साथै नेपाल आदिवासी जनजाति महासंघ इजरायलको तर्फबाट यहाँहरू सबैलाई स्वीकार्नुहोस् छ्याजलो साथै आदिवासी अभिवादन। र आज साँच्चै भन्ने हो भने हामी जहिल्यै पनि हामी एउटा पहिचानवादी पनि भन्छौँ, पहिचानको आधारमा पनि भन्नुपर्दा हामी जहिले पनि पितृलाई सम्झिने अवस्थाको व्यक्तिहरू हामी भएको हुँदा हामी यो मञ्चमा उभाउन सक्ने, यो संस्था खडा गर्नुहुने संस्थापकज्यूहरूलाई चाहिँ साँच्चै भन्ने हो भने हार्दिक धन्यवाद व्यक्त गर्दछौँ र यहाँहरूलाई यस मञ्चबाट धेरै धेरै सम्झन चाहन्छौँ र उहाँहरूलाई पनि यही मार्फत छ्याजलो नमस्ते भन्न चाहन्छु। उहाँहरू कतिपय उपस्थिति हुनुहुन्न र पनि हामीले सधैँभरि सम्झिरहनेछौँ। र आजको यो 12औं वार्षिक उत्सव तथा साधारण सभा कार्यक्रम 2024 भव्यताको साथ सफल रहोस्, हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र यहाँहरूले मलाई एक दुई शब्द बोल्ने अवसर पनि दिनुभएको छ, त्यसैले यहाँहरू सबैजनालाई फेरि पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र यस मञ्चमा मैले एक दुई शब्द राख्ने अवसर पाउँदा म धेरै धेरै आफैमा एउटा गौरवान्वित पनि ठान्दछु। वास्तवमा यसरी यहाँ खडा गराउने को हो त यो भन्नु पर्दाखेरि तपाईँहरू सबैजनाको साथ, माया, मोहले गर्दा हामी यहाँ छौँ। तर यो कसरी यो साथ पायो त? जब नेपाल आदिवासी जनजाति महासंघ इजरायल 2012 सालमा स्थापना भयो, त्यसपछि तमु समाज इजरायलको प्रतिनिधित्व गर्दै मैले नेपाल आदिवासी जनजाति महासंघ इजरायलमा एउटा सदस्यको रूपमा प्रवेश गर्ने अवसर पाएँ। त्यो समयमा साँच्चै भन्ने हो भने के हो हाम्रो पहिचान भनेको, के हो हाम्रो वेशभूषा भनेको भन्ने कुराहरू बिल्कुलै थाहा थिएन। हो, हामी नेपालमै जन्मेर हुर्किएर बढेर आएका हौँ, सबैजना हामी गुरुङ हो भन्ने थाहा थियो, हाम्रो वेशभूषा भाषा पनि छ भन्ने त सुनेका थियौँ, तर त्यो के थियो भन्ने कुराहरू हामीले त्यो बेलामा थाहा थिएन। जब यसरी तमु समाज इजरायलको एउटा जिम्मेवारीले प्रतिनिधित्वको रूपमा नेफिन इजरायलमा मैले प्रवेश गर्ने जुन अवसर पाएँ, त्यसपछि प्रत्येक समय र घडीहरू, महिना र वर्षहरूमा संस्थाको विधि र विधानलाई आफ्नो शिरमा राखेर र सबै अग्रजहरूको भनाइलाई साथमा लिएर र सबै साथीहरूको मायालाई साथमा लिएर हामी संस्थामा अगाडि बढ्दै गयौँ। त्यही क्रममा एक समयको कुरा थियो, त्यही समयमा मैले साँच्चै भन्यो भने संस्थाको कुनै उद्देश्य नबुझेर म यही संस्थामा बस्दिनँ, म राजीनामा दिन्छु भनेर मैले राजीनामा लेखेको व्यक्ति पनि हो। त्यही अवसरमा हाम्रो संस्थापक महासचिव सुन्दर सिंह लामा योन्जन तामाङज्यू हुनुहुन्छ, उहाँले धेरै ऊर्जाहरू दिनुभएको थियो र हाम्रो तमु समाज इजरायलको अध्यक्ष डी कुमार गुरुङज्यू हुनुहुन्थ्यो। उहाँको साथले गर्दा आज म निरन्तर यो ठाउँसम्म तपाईँहरूको अगाडि मैले एक दुई शब्द राख्न सक्ने हैसियत लिएर म यहाँ आएको छु। त्यसैले उहाँहरूलाई म हृदयबाट धन्यवाद दिन चाहन्छु। म वास्तवमा के थियो त, जब संस्था स्थापना भयो, हामी त्यो संस्थामा सहभागी हुन थाल्यौँ। त्यसपछि कार्यक्रमहरू हाम्रो यसरी नै कार्यक्रम हुँदै जान्थ्यो। तर हाम्रो त्यो समयमा कार्यक्रमको आयोजना गर्दै गर्दाखेरि हाम्रो राष्ट्रिय समुदायहरू जति पनि छ, महासङ्घमा आधिकारिक रूपमा आबद्ध भएका राष्ट्रिय समुदायहरूका प्रतिनिधि तथा अध्यक्षज्यूहरूबाट कति हुन्छ सकेको सहयोगहरू, आर्थिक सहयोगहरू सङ्कलन गरेर हामीले कार्यक्रमहरू गर्दै आएका थियौँ, गर्ने गर्थ्यौँ त्यो समयमा। त्यसैले बिस्तारै बिस्तारै हामीले टुरहरू राख्यौँ, अन्य यस्तै विविध कार्यक्रमहरू गर्दै गयौँ र हामीसँग आर्थिकहरू जम्मा हुँदै गयौँ। आज तपाईँहरू सबैजनाले हाम्रो कोषाध्यक्ष सोनी तमुस्यमी थेप्सेले तपाईँहरूलाई यही मञ्चबाट नेफिन इजरायलको यो 12 वर्षको खुड्किलामा हाम्रो आर्थिक कति सङ्कलन भएको रहेछ, हामी कति मजबुत छौँ र हामीले प्रवासदेखि लिएर आफ्नो मातृभूमिसम्ममा कति सहयोग गर्न सकेका छौँ, त्यो तपाईँहरूसँग माझ प्रष्टै राखिसकेको छ। यो के हो त? आर्थिक एकदम मजबुत दह्रो भएको छ यो 12 वर्षको खुड्किलासम्ममा आउँदा। त्यति मात्रै नभएर हामी, म एउटा गुरुङको छोरी, म तमु चेली, मैले मेरो आफ्नो भाषा, आफ्नो वेशभूषामा म यो ठाउँमा सजिएर आएकी छु र उहाँ एक लिम्बूको छोरा हुनुहुन्छ, त्यसै गरेर उहाँ हेल्मुको छोरी हुनुहुन्छ। हामी के त उहाँको नाम के हो त्यो थाहा छैन, तर पनि हाम्रो वेशभूषाले हामीलाई पहिचान गराउँछ, हामीलाई चिनाउँछ। यो कहाँबाट त? यही नेफिन इजरायलमा हामी सहभागी भएर यतिसम्म आयो। त्यसैले नेफिन इजरायल भनेको हरेक जात जाति भेष भाषा भाषी सबैको, जस्तै अघि हाम्रो संस्थापक महासचिवले भन्नुभएको छ 125 जात भाषाभाषीहरूको चाहिँ यो एउटा प्लेटफर्म हो। यहाँ सबैजनाले आफ्नो वेशभूषा र भाषाहरूलाई प्रदर्शन गर्न पाउने यो स्थान हो। त्यसैले म यहाँहरू सबैजनालाई यही भन्न चाहन्छु कि नेफिन इजरायललाई माया गर्नुहोस् र यहाँ नेफिन इजरायलको उद्देश्य बुझ्नुहोस्, कुन उद्देश्य लिएर स्थापना भयो र कसरी हामी प्रस्तुत हुनुपर्छ र गर्नुपर्छ भन्ने तपाईँहरूले साथ दिनुहोस्। ए यो के होइन भनेर तपाईँहरूले नसम्झिनुहोस्। अब यो छोटो समयमा तपाईँहरूको यही मायाले यति सम्झेको थिएँ म तपाईँहरूको यो सम्मान गर्न लायक मैले कहिल्यै पनि सोचिनँ, तर तपाईँहरूले यति सम्मानित स्थानमा मलाई यो दिनुभयो। त्यसैले मैले यो सम्मानलाई कहिल्यै पनि म बिर्सिने छैन र कुनै त्यस्तै परेको ठाउँमा मैले मेरो आफ्नो क्षमताले भ्याउनेसम्म म जहिले पनि पहिचानको लागि म अगाडि बढिरहनेछु। र अर्को कुरा, यहाँ पहिचानको आधारमा समावेशी समानुपातिक हुनुपर्छ भन्ने जुन हाम्रो मूल उद्देश्य हो भनेर हाम्रो संरक्षक ज्यूले पनि भन्नुभयो। खास गरी हाम्रो त्यही हो। त्यसै हुँदाखेरि यो जुन एउटा चक्रिय प्रणालीले को नियम अनुसार चलेको नेपाल आदिवासी जनजाति महासंघ आदिवासीको जुन एउटा नेतृत्वमा हामी सबै जाति समुदायले बराबर समान तरिकाले चाहिँ नेतृत्व गर्ने अवसर पाओस्।
भन्ने हिसाबले नै हामी सबैजनाले यहाँनिर सबै जात जातिको साँच्चै भन्यो भने अहिले हाम्रो महिला दिदीबहिनीहरूलाई चाहिँ जुन एउटा समावेशी समानुपातिकको 33% भन्दा पनि 80% बढी चाहिँ तमु समाज नेफिन इजरायलमा चाहिँ त्यसरी नेतृत्व आएको छ। त्यसैले हाम्रो महिला दिदीबहिनीहरू हरेक कार्यमा, हरेक सङ्घ संस्थामा, हरेक कुराहरूमा धेरै अग्रसर हुनुहुन्छ। यो सबै नेफिन इजरायलको then हो। त्यसैले यहाँहरूलाई सबैजनाले कहिल्यै पनि हिम्मत नहार्नुहोस्, आँट गर्नुहोस्, कुनै दिन सफलता मिल्नेछ भनेर म भन्न चाहन्छु। र अब मैले धेरै समय नलिकन यो 12औं वार्षिक उत्सव मा समूहमा आइसक्दाखेरि यस वर्षको कार्यकाल हाम्रो आजको यस कार्यक्रमका सभापति कुमार आङदम्बे अभि लिम्बुज्यूको जुन एउटा नेतृत्वमा भएको कार्य समिति, उहाँहरूले पनि आफूले जानेसम्म सकेसम्म जे जति आर्थिक, भौतिक, नैतिक साथ दिनुभयो। साथै सम्पूर्ण राष्ट्रिय समुदायको सङ्घ संस्थाका अध्यक्षज्यूहरू लगायत र सम्पूर्ण सङ्घ संस्थाहरूले साथ दिनुभयो। त्यसैले उहाँहरू सबैजनालाई आज हामी खुल्ला रूपमा यसरी खुसीको साथ उपस्थिति भएर यो मञ्चमा यसरी सबैजना सहभागी हुन सक्ने अवस्था सिर्जना गर्नुभयो। त्यसैले तपाईँहरू सबैजनालाई यो सफल कार्यकालको लागि हार्दिक हार्दिक बधाई भन्न चाहन्छु र आउने दिनहरूमा प्रगतिको धेरै धेरै शुभकामना भनेर भन्न चाहन्छु। यहाँ रहनेसम्म साथ दिनुहोला, माया नमार्नुहोला भन्न चाहन्छु। र बाँकी अबको यो यस कार्यक्रम पछिको जुन एउटा साधारण सभा कार्यक्रमबाट चयन हुने नयाँ नेतृत्व आउनुहुन्छ, उहाँ नयाँ नेतृत्वमा चयन हुनुहुने आदरणीय अध्यक्षज्यू लगायत उहाँ टिमहरू सबैजनालाई पक्कै पनि आउने दिनहरूमा फेरि पनि नेफिन इजरायललाई एकदम चुस्त दुरुस्त ढङ्गले चाहिँ एकदम सक्रिय र सक्षम बनाएर अगाडि बढाउनु हुनेछ भन्ने मूल अभिप्राय राख्दै, मूल आशा राख्दै उहाँहरूलाई पनि अग्रिम बधाई र कार्यकाल सफलताको हार्दिक हार्दिक मङ्गलमय शुभकामना म व्यक्त गर्न चाहन्छु। र यति नै भन्न चाहे, धेरै अरू त के भनौँ, सबैजनालाई हामी जाँदैछौँ भनेर शुभयात्रा शुभकामना दिनुभयो। तपाईँहरू सबैजनालाई म यहीँबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँहरूको मायालाई मैले मेरो साथमा सम्हालेर पनि लैजानेछु र आउने परेको खण्डमा कुनै गर्नुपर्ने खण्डमा मैले मेरो बुद्धि र विवेकले जति भ्याउँछ म जहिल्यै पनि तपाईँहरूको साथमा रहनेछु। धेरै धेरै धन्यवाद समय दिनुभएकोमा भन्दै म यो माइक्रोफोन चाहिँ हस्तान्तरण गर्न चाहन्छु है हाम्रो कार्यक्रम सञ्चालिकाज्यूलाई।